नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई डिजिटल नेपाल युट्युब च्यानलमा। म आज सिकाउन गइरहेको छु, हामीले हाम्रो पासवर्डहरू त थाहा छ, तर मैले चाहिँ के गरेँ भने अब जुन मेरो चाहिँ यसको के भनिन्छ ट्रान्ज्याक्सन पिन छ, जुन ट्रान्ज्याक्सन पिन जसबाट हामीले सेयरहरू भर्दाखेरि ब्यालेन्स ट्रान्सफर भइहाल्छ, सेयरहरू भर्दाखेरि हामीले गरिन्छ, त्यो चाहिँ मैले बिर्सिसकेँ। अब त्यो बिर्स्यो भने मैले कसरी चाहिँ यसमा लगइन गर्ने, त्यसको लागि चाहिँ हामीले चाहिँ यसमा बुझ्नु पर्यो। त्यसको लागि यहाँ हामीले चाहिँ पासवर्ड राखेर लगइन गर्ने, फर्स्ट अफ अल लगइन गर्ने, दिइहाल्ने, बायोमेट्रिक्स पनि दिइहाल्ने हामीले। अब मैले ट्रान्ज्याक्सन पिन बिर्सेँ, ट्रान्ज्याक्सन पिन मैले जस्तो अब कुनै सेयरहरू आएछ मैले भर्न लागेको भने मैले ट्रान्ज्याक्सन पिन बिर्सेछु भनेर आयो भने सो त्यसको लागि हामीले के गर्नु पर्यो, माई पोर्टफोलियोमा जाने। माई पोर्टफोलियोमा जानु पर्दैन, एकैछिनमा यहाँ दिएको हुन्छ। सो त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँ माथि जुन यहाँ हेड जस्तो बनाएको छ, यहाँ टाउको जस्तो, यहाँ हामीले जाने, यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ दिएछ हाम्रो चेन्ज पासवर्ड अनि change transaction pin. So transaction pin मैले बिर्सिसकेको छु। सो ट्रान्ज्याक्सन पिन यहाँ हामीले चाहिँ अब नयाँ हाल्नु पर्यो भने नयाँको लागि हामीले इन्टर your password, यहाँ अब यहाँ ट्रान्ज्याक्सन पिन हाल्ने। ट्रान्ज्याक्सन पिन अब चेन्ज गर्नु पर्यो भने हामीले राखिदिने 0123, अथवा तपाईँले थाहै छैन भने हामीले 123 पनि राख्न सकिन्छ, 1234। अनि हामीले अब नयाँ पासवर्ड, नयाँ ट्रान्ज्याक्सन पिन हालिदिने। सो नयाँ ट्रान्ज्याक्सन पिन हालिदिने। अब यहाँ पुरानो हाम्रो म्याच, यहाँ मैले अब ट्रान्ज्याक्सन पिन यदि बिर्सिसक्नु भएको छ, त्यसलाई चेन्ज गर्नुपर्ने हो भने यहाँ तपाईँको पासवर्ड मागेको छ साथीहरू। मैले यहाँ ट्रान्ज्याक्सन पिन हालिरहेको छु, मिस्टेक भयो। सो ट्रान्ज्याक्सन पिन हाम्रो पासवर्ड के हो भने पासवर्ड मैले राखिदिएँ। पासवर्ड किन माग्छ भने अर्को व्यक्तिले पनि तपाईँको ट्रान्ज्याक्सन पिन चेन्ज गर्न सक्छ यदि उसले लगइन भइसकेछ अथवा कसैलाई ट्रान्ज्याक्सन पिन बताइसक्नु भएको छ भने पछि तपाईँहरूले पनि समस्या हुनसक्छ कि आफै ट्रान्सफर हुन्छ, आफै ब्यालेन्स जान्छ भने यहाँ हामीले चेन्ज गरिदिने। सो रिक्वेस्टिङ हुँदैछ, अहिले एकछिनमा चाहिँ भइहाल्छ होला। सो चाहिँ यसरी हामीले चाहिँ अब आफ्नो जुन चेन्ज ट्रान्ज्याक्सन पिन यहाँ हेर्नु लेखेको छ, transaction pin has been successfully change. So transaction pin successfully change भयो, हामीले यसरी गर्न सकिन्छ। सो I hope साथीहरू बुझ्नुभएको होला। मैले पनि अब एकछिनको लागि नपढिकन मैले लेख्दै थिएँ, सो मिस्टेक भयो। सो यसरी चाहिँ हामीले ट्रान्ज्याक्सन पिन हामीले चाहिँ के गर्नु पऱ्यो, सबै फर्स्ट अफ अल लगइन गर्ने। लगइन गरिसकेपछि यहाँ माथि क्लिक गर्ने। माथि गइसकेपछि यहाँ तपाईँको चेन्ज पासवर्ड राखेको छ। पासवर्ड तपाईँको ओल्ड पासवर्ड राख्नु, न्यू पासवर्ड राख्नु। अनि योभन्दा ओल्ड पासवर्ड भन्नाले यदि तपाईँको ओल्ड पासवर्ड के हो भने त्यो पनि थाहा भएन भने पुरानो जुन पहिले मेरो सेयरले दिएको छ, मेरो सेयरले पासवर्ड दिएको पासवर्ड चाहिँ राखेर तपाईँहरू ट्रान्ज्याक्सन यहाँ चेन्ज गर्न सक्नुहुन्छ। मेरो ट्रान्ज्याक्सन भयो। अनि बायोमेट्रिक्स, अब बायोमेट्रिक्स नदिएकन पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ, किनकि बारम्बार बायोमेट्रिक्स दिएछ भने हामीले कहिलेकाहीँ पासवर्ड बिर्सिन्छ। पासवर्ड बिर्स्यो भने फेरि हामीलाई रिसेट गर्न पनि अब गाह्रो हुन्छ कहिलेकाहीँ। सो यसरी हामीले यहाँबाट सजिलो हुन्छ। यदि तपाईँको ट्रान्ज्याक्सन पिन यसरी हामीले पासवर्ड पनि मैले बताइसकेँ कसरी चेन्ज गर्ने भन्ने पासवर्ड पनि बुझिसक्नुभयो। ट्रान्ज्याक्सन पिनको I hope साथीहरू बुझ्नुभएको होला हामीले कसरी ट्रान्ज्याक्सन पिन अथवा कसरी पासवर्ड कसरी राख्ने, पासवर्ड यदि बिर्सिसकेको छ भने पासवर्ड कसरी चेन्ज गर्ने त्यसको भिडियो मैले डिस्क्रिप्सन बक्समा हालिदिन्छु। हामीले नयाँ बनाउँदैछौँ, नयाँ मेरो सेयर आइडी बनाउँदैछौँ भने त्यो पनि कसरी हामीले चाहिँ बनाउने त्यसको बारेमा पनि मैले भिडियो डिस्क्रिप्सन बक्समा हालिदिन्छु। र सेयर मेरो सिआरएन नम्बर, मेरो सेयर नम्बर ब्याङ्कबाट हामीले एप्लाईको लागि हामीले कसरी गर्ने, जस्तो मैले एनआइसी एसिया ब्याङ्कबाट गरेको छु भने नयाँ एनआइसी एसिया ब्याङ्कको बारेमा हामीले कसरी बुझ्ने त्यसको बारेमा मैले तपाईँहरूलाई सिआरएन नम्बर एप्लाई कसरी गर्ने भनेर मैले त्यसको बारेमा पनि बुझाउन सक्छु। जस्तो अब मैले मेरो सिआरएन नम्बर पनि मैले अब यसमा मेरो आफ्नो पर्सनल थियो, सो धेरै चाहिँ पहिला मैले एप्लाई गरेको थिएँ, धेरै तल आएको होला। सो मेल आएको हुन्छ, तपाईँकोमा मेल आएको हुन्छ। अब तपाईँ मेल डिलिट गर्नु परेन। जस्तो मेरो यहाँ आएछ, मेरोमा मेरो यो नोस यो होइन, यहाँ दिएछ सिआरएन नम्बर। सो यसरी चाहिँ सिआरएन नम्बर दिएको हुन्छ तपाईँको सिआरएन नम्बर। यहाँ मेरो सेयरबाट पासवर्डहरू आएको थियो, पासवर्डहरू यो हो सबै चाहिँ। सो I hope साथीहरू यसरी हामीले चाहिँ सिआरएन नम्बरहरू जुन हाम्रो यो हुन्छ त्यो पहिलेको पासवर्डहरू राख्ने। सो सिआरएन नम्बर कसरी एप्लाई गर्ने मैले त्यसको डिस्क्रिप्सन बक्समा त्यसको भिडियो पनि हालिदिन्छु। I hope साथीहरू बुझ्नुभएको होला कि हामीले मेरो सेयर आइडीको मेरो सेयर एप्लाई कसरी गर्ने, ट्रान्ज्याक्सन पिन अनि त्यसको बारेमा भिडियोहरू डिस्क्रिप्सन बक्समा हालिदिन्छु। भिडियो लास्टसम्म हेर्नुभएकोमा साथीहरूलाई धन्यवाद। सो भिडियो मन परे लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, साथीहरूलाई सेयर गर्नु होला। यस्तै नयाँ नयाँ भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोला र तपाईँ भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसको बाद त्यो पनि कमेन्ट लेख्नुहोला, आफ्नो लोकेसन र चाहिँ कुन के को बारेमा तपाईँ भिडियो हेर्न चाहनुहुन्छ, के को बारेमा तपाईँहरू भिडियो को डिमान्ड गर्नुहुन्छ, जुन चाहिँ तपाईँको डिमान्ड हुन्छ त्यो अनुसार पनि मैले भिडियो बनाउँछु। कुन के को बारेमा तपाईँहरूले भिडियो हेर्न चाहनुहुन्छ मैले त्यसको बारेमा भिडियो बनाउँछु। सो साथीहरू, भिडियो अब यसै लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। सो साथीहरू, धन्यवाद। जय नेपाल।